कञ्चनपुरको महेन्द्रनगर बजारमा तत्कालीन 22 सटर निर्माण गरिएको जग्गाबारे विवाद नै विवाद देखिएको छ। यता संयुक्त युवा विद्यार्थीहरूले भवन आचार संहिता मापदण्ड मिचेरै जबरजस्ती 22 सटर निर्माण गर्न खोजिए आन्दोलनको चेतावनी दिएका छन्। आइतबार संयुक्त युवा विद्यार्थीहरूले जिल्ला समन्वय समितिको हलमा आयोजित पत्रकार सम्मेलनमा युवा विद्यार्थीहरूले मापदण्ड मिचेर जबरजस्ती 22 सटरहरू निर्माण गर्न खोजिए आन्दोलनको चेतावनी दिएका हुन्। झण्डै डेढ दशकदेखि सरकारी तथा सार्वजनिक अतिक्रमित जमिन विरुद्धमा आन्दोलन गर्दै आएका युवा विद्यार्थीले अहिले तत्कालीन महेन्द्रनगर नगर विकास समितिको अतिक्रमित जमिन खाली गराउन स्थानीय सरकार पछि सरेको बताएका छन्।
हाम्रो 2075 सालदेखि भीमदत्त नगर विकास समितिको जमिनमा भएको बेथितिका विरुद्ध र हरेक सामाजिक बेथितिका विरुद्ध हामी निरन्तर आन्दोलनमा छौँ। यो पछिल्लो चरणमा भीमदत्त नगरपालिकाले भीमदत्त नगर विकास समितिका अवैध संरचना हटाउने जुन एउटा कार्य लियो, एउटा गति लियो, त्यसका लागि उहाँहरूलाई धन्यवाद। र पछिल्लो चरणमा चाहिँ सामाजिक अन्याय हुने हिसाबले चाहिँ अवैध संरचना हटाउने काम बन्द गर्यो। यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। भीमदत्त नगरपालिकाले आयोजना गरेको सर्वदलीय र सर्वपक्षीय निर्णय 22 सटरको विषयमा सर्वपक्षीय सर्वदलीय निर्णय को पनि अवहेलना हुने गरेर जुन पछिल्लो दिनहरूमा केही त्यो भित्रका चाहिँ भूमाफियाहरूलाई बाहिरबाट चलाएर फेरि चाहिँ सर्वदलीय पूर्व मुख्यमन्त्री राजेन्द्र रावलजीको प्रमुख आतिथ्यमा बसेको सर्वदलीयको निर्णयलाई पनि अवहेलना हुने गरेर उनीहरूले चाहिँ विभिन्न बहानामा चाहिँ सर्वदलीयको निर्णय पनि लुकाउन खोजिरहेका छन्। त्यो सर्वदलीय बैठकमा चाहिँ तपाईँको सर्वपक्षीय बैठकमा चाहिँ टोटल बोल्ने आयोजक सहितको 11 जना मध्ये 9 जनाले चाहिँ त्यहाँ बनाउनु हुँदैन, मापदण्ड पुग्दैन। त्यो बहानाले अन्त व्यवस्थापन गर्ने बेला हामी पोजिटिभ छौँ भनेर चाहिँ त्यो धारणा आएको 22 सटरको विषयमा। र अर्को कुरा अब अवैध संरचनाको विषयमा मैले भनिहालेँ। र भीमदत्त नगरपालिकाले 2056 देखि व्यावसायिक परियोजनाका लागि बनाइरहेका सटरहरू केही माफियाहरूलाई कमाइ खाने भाँडो बनाइदिएका छन्। यो कुराको पनि चाहिँ तपाईँको समस्या समाधान गर्नु पर्यो भनेर चाहिँ हामीले अहिले तत्काल 3 बुँदामा चाहिँ हामीहरूले आन्दोलन गरिरहेका छौँ।
राज्यलाई चाहिएको बेला हामीले हाम्रो जग्गा धनी प्रमाणपत्र पनि लालपूर्जा भन्नुहुन्छ, त्यसमा राज्यलाई चाहिएको बेला छोड्नुपर्छ। म पनि लगभग 2046 सालदेखि बजारमै सानो व्यवसाय गरेको बसिरहेको छु। मलाई पनि रहर छ त्यस्ता सरकारी भवनमा बस्नु, तर जब यहाँ नगरपालिका हाम्रो सुन्दर हुँदैछ, महेन्द्रनगर बजारलाई सुन्दर बनाउने क्रममा धेरैका सटरहरू टुटे, धेरैका उठीबास पनि भए व्यापारीहरू पनि केही अप्ठ्यारोमा परे होलान्। अनि यसो हेर्दाखेरि भानुपाटी पेस गरेका सबै भत्किनु पर्ने, ओपेरा पछाडि जम्मै भत्किनु पर्ने, अनि बस व्यवसाय समितिको पश्चिमतिरको जम्मै भत्किनु पर्ने, अनि मात्रै किन 22 सटर चाहिने कहिले नभत्किनु पर्ने? बजारमा बसिरहँदाखेरि मलाई 46 सालदेखिको मलाई एकदमै एकदम तरोताजा याद छ। र अनि अर्को कुरा, म केही वर्ष अगाडि जनसेवा महावीको अध्यक्ष हुँदाखेरि जनसेवा महावीको जब महाकाली सिँचाइको एउटा परियोजना नहर आयो, त्यहाँ सायद लाग्छ 9 कट्टा जमिन हामीले स्कुलको जमिन पनि नहरलाई सिँचाइलाई दिनु परेको र त्यहाँ भएको भवन पनि भत्कायो।
संयुक्त युवा विद्यार्थी साथीहरूले 5 दलीय सम्मिलित र स्वतन्त्र रूपमा रहेका नागरिकहरू सहितको सिङ्गो तपाईँको कञ्चनपुरवासीकै को पक्षकै आन्दोलन भन्दा नि हुन्छ। यसलाई यसरी मुख्य विषय के हो भने तिनवटा पोइन्टको कुराहरू छ। अहिले 22 सटरको कुरा लामो समयदेखि चाहिँ बहसमा आएको विषय छ, अनि अतिक्रमण हटाउने कुरा, यो सबै विषयमा तपाईँको के हो भने जुन युवा विद्यार्थी साथीहरूले चाहिँ जनताको पक्षमा, यो सहरको पक्षमा अनि तपाईँको यो जिल्लाको पक्षमा, यहाँको जनताको पक्षमा जो युवा विद्यार्थी साथीहरूले चाहिँ पहल गरिराख्नु भएको छ, उहाँलाई म मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै साथै तपाईँको सार्वजनिक जमिन जो 22 सेक्टरको कुरा छ, 22 सेक्टरको विषय चाहिँ नगर विकाससित छ। उहाँहरूले चाहिँ तपाईँको उति बेला लिजमा लियो कि अथवा उहाँहरूले चाहिँ
मार्फत त्यो बनिराखेको त्यहाँ हाम्रो चाहिँ यो सडक विस्तारको कार्य जो भइराखेको छ, त्यो कार्यमा त्यो उसमा त्यो मापदण्ड अनुरूप यदि हाम्रो सडक र सडक पेटी लगायत सबै कुरोको त्यो मापदण्ड अनुरूप बनिसकेपछि त्यसपछि यदि त्यहाँ ठाउँ बच्छ भनेपछि त्यहाँ सटर 22 सटर बनाऊ अथवा 2200 सटर बनाऊ, आपत्तिको विषय भएन। तर सहरको सौन्दर्यता मासिने गरेर सहरको सौन्दर्यतालाई बिगारेर कसै कुनै व्यक्तिको निहित स्वार्थको लागि राज्य अथवा स्थानीय सरकार परिचालित भएर यसरी सडक मापदण्डलाई मिचेर सटर बनाउँछन् भने चाहिँ त्यो सायद त्यो जस्तो घटिया कार्य केही पनि नहोला, त्यो हुनु हुँदैन। एक र अर्को त्यहीँनिर हामीहरू सबै आउँदै जाँदै गरेको बेलामा हामी जति पटक यो बजारमा हामी परिक्रमा घुमिराखेका हुन्छौँ, आउँदै जाँदै गर्दा त्यो 22 सटरको चाहिँ छेउमै एकातिर एउटा ट्रान्सफर सटर पनि छ। यदि त्यो 22 सटरहरू त्यहाँ बनिएनन्, ठिक छ, त्यहाँ मापदण्ड सडकको मापदण्ड पछाडि यदि त्यहाँ बच्छ, चाहे 1 फिट बचोस्, चाहे 10 फिट बचोस्, चाहे 5 फिट बचोस्, र पहिलेको त्यो ती सटरहरूमा व्यवसाय गरिराखेका व्यवसायी वर्गहरूले उनी हामीलाई 5 फिटको मात्रै पनि त्यहाँ ठाउँ हुन्छ र 5 फिटको उसमा सटर बनाइदियो, हामी त्यसैमा उ गर्छौँ भने चाहिँ बसौँ, आपत्तिको कुरो भएन।
संरचनाको विषयमा र अवैध जग्गाको विषयमा हामीहरू लागिरहेका छौँ। मलाई लाग्छ जुन यो दुईटा विषयमा हामीहरू युवा विद्यार्थी संयुक्त रूपमा अगाडि बढिरहेका छौँ। म लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनबाट दुवै
पत्रकार मित्रहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने कञ्चनपुरको भीमदत्त नगरपालिका अन्तर्गत रहेको नगर विकास समितिको जग्गा माफियाहरूका विरुद्ध विगतका धेरै वर्ष अगाडिदेखि सञ्चालन भएको आन्दोलनले पूर्व प्रधानमन्त्री सम्मान्य पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा कञ्चनपुरको भीमदत्त नगरपालिका अन्तर्गत नगर विकासको जग्गाका विरुद्धमा अख्तियारमा परेको मुद्दाको फैसला भइसकेपछि तत्कालीन गृह मन्त्रालयले कञ्चनपुरको सम्पत्ति संरक्षण गर्नका लागि जिल्ला प्रशासन कार्यालयलाई लिखित रूपमा निर्देशन दिइसकेपछि हामी त्यति बेलादेखि कञ्चनपुरका सबै क्रियाशील राजनीतिक पार्टीहरू जिल्ला प्रशासन कार्यालयमा संयुक्त रूपले बैठक बस्ने र भूमाफियाले कब्जा गरेको जग्गा महेन्द्रनगर नगर विकास समितिका पूर्व समितिहरूले बेथितिका ढङ्गले गैर कानुनी ढङ्गले वितरण गरेको जग्गालाई राष्ट्रियकरण गर्नका लागि त्यो अभियानमा सरिक भयौँ। त्यसपछि कञ्चनपुरको सबै ठाउँमा अतिक्रमण गरिएको इलिगल ढङ्गले वितरण गरिएको जग्गालाई राष्ट्रियकरण राज्यका नाममा फिर्ता ल्याउन हामी सफल भयौँ। त्यसमा तपाईँले देख्नुभयो बस पार्कको दक्षिणपट्टिको जग्गा, बाल मन्दिरको जग्गा, ओपेरा सहितको स्विमिङ पुल राज्यका नाममा फिर्ता ल्याउन हामी यहाँका राजनीतिक पार्टी राष्ट्रियताको संरक्षण गर्ने युवा अभियन्ताहरूको कार्यक्रमले हामी सफल भयौँ। त्यसपछि तत्कालीन भीमदत्त नगरपालिका जति बेला सुरेन्द्र विश्व नगर प्रमुख हुनुहुन्थ्यो, देशका चारवटा नगरपालिकाहरूलाई विकसित गर्नका लागि एडिबीले नेपाल सरकारलाई दिएको लोन नेपालले ग्रहण गरिसकेपछि नेपाल सरकारका गौरवका योजनाका रूपमा कञ्चनपुरको भीमदत्त नगरपालिका समेत त्यो परियोजना अन्तर्गत पार्न हामी सफल भयौँ। त्यही काम अहिले चलिरहेको यहाँले देखिराख्नु भएको छ। 5 वर्ष कार्यकाल सम्पन्न भइसकेपछि हिजोका जननिर्वाचनहरू पूर्व भए, भए। वर्तमानले कार्यान्वयन गर्ने बेला प्राविधिक ढङ्गले राम्रो ढङ्गले कार्यान्वयन गर्न नसकेपछि त्यहाँ त्यहाँका बिचमा सडक कालोपत्रे हुँदै गर्दा बिजुलीका पोल, टेलिफोनका पोल बाटोमै छन्। अनि त्यो 22 सटरमा भएको ठाउँमा यही परियोजना लन्च गर्दा हाम्रो अन्तिम 1 वर्ष बाँकी थियो नि त, कञ्चनपुर उद्योग वाणिज्य सङ्घमा बैठक भएको थियो राजनीतिक पार्टीहरू। त्यति बेलामा धेरै राजनीतिक पार्टीका प्रतिनिधिले हामीले भनेका थियौँ।
यो कुनै पनि हालतमा नरोकियोस्। यो या त्यो बहाना बनाएर यो रोक्ने प्रयत्न यदि स्थानीय सरकारले गर्यो भने हामी अब ठाउँ ठाउँमा गएर पत्रकार सम्मेलन गर्नेवाला छौँ। आज भीमदत्त नगरको सदरमुकाममा गरेका छौँ, भोलि हामी सुडा गर्छौँ, पर्सि शुक्लाफाँटा गर्छौँ, निपर्सि कृष्णपुर गर्छौँ। हामी हरेक नेपाली नागरिक र कञ्चनपुरवासीहरूलाई सचेत गराउने अभियानमा लाग्छौँ। एक दिन यी शासकहरूका गलत गतिविधिहरूका विरुद्धमा जनता जब जुरुक्क सर्लक्क उठ्छ, अनि त्यस पछाडि यिनीहरूले श्रीलङ्कामा जस्तो खालको परिस्थिति निर्माण भयो, त्यो स्थिति यो भीमदत्तमा हुँदैन भन्ने कुरामा यिनीहरूले हेक्का राख्न जरुरी छ। यिनीहरूका हरेक गतिविधिहरूलाई हामी निरन्तर खबरदारी गर्छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।